सबैले पाउनुभयो होला, खोल्नुभयो होला। हामी 118 एकदेखि हामी पढ्छौँ, सरासर एकजनाले। ल, म पढिदिन्छु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अब इसरायलले भन्नुहोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अब हारुनको घरानाले भन्नुहोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अब उहाँको डर मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। सङ्कष्टमा मैले यालाई पुकारे, याले मलाई जवाब दिनुभयो र मलाई फराकिलो ठाउँमा राख्नुभयो। परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ र? मलाई सहायता गर्नुहरूसित परमप्रभु मेरो पक्षमा हुनुहुन्छ। यसकारण मलाई घृणा गर्नेहरूमाथि म मेरो इच्छा पुरा भएको देख्नेछु। मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। सबै जातिहरूले मलाई घेरा हालेका छन्, तर निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। तिनीहरूले मलाई घेरा हालेका छन्, तिनीहरूले मलाई घेरेका छन्, तर निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। तिनीहरूले मलाई माउरीहरूले झैँ घेरेका थिए, तिनीहरू काँडाको आगो झैँ निभे। निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। म लडौँ भनेर तैँले मलाई बेसरी घटे 30, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। या मेरो बल र मेरो गीत हुनुहुन्छ अनि मेरो उद्धार हुनुभएको छ। धर्मीजनहरूका पालमा रमाहट र उद्धारको ध्वनि सुनिन्छ। परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ। परमप्रभुको दाहिने हात उच्च पारिएको छ। परमप्रभुको दाहिने हातले पराक्रमी काम गर्दछ। म मर्ने छैन, तर बाँच्नेछु र परमप्रभुका कामहरूको वर्णन गर्नेछु। यहाँले मलाई बेसरी तार्न दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पिन दिनुभएको छैन। मेरा निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ, म भित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यो परमप्रभुको ढोका हो, यसभित्र धर्मी जनहरू पस्नेछन्। म तपाईँको प्रशंसा गर्नेछु, किनभने तपाईँले मलाई जवाब दिनुभएको छ अनि मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई टकर्मीहरूले रद्द गरे, त्यही नै कुनाको शिर ढुङ्गा भएको छ। यो परमप्रभुबाट भएको हो, हाम्रो दृष्टिमा यो अद्भुत छ। यो दिन परमप्रभुले बनाउनु भएको हो, यसमा हामी रमाउनेछौँ र आनन्दित हुनेछौँ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब बचाउनुहोस्। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब उन्नति दिनुहोस्। परमप्रभुको नाममा आउने धन्यको हो। हामीले तिमीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएका छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई ज्योति दिनुभएको छ। चारको बलिलाई डोरीहरूले वेदीका सिंहहरूमा बाँध। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्नेछु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रभुसँग प्रार्थना गरौँ। अनुग्रहकारी जीवित प्रभु परमेश्वर, कहिले नबदलिने, सधैँ एक समान रहिरहनु हुने हाम्रा प्रभुलाई धन्यवाद नदिई नचढाई हामी सक्दैनौँ। तपाईँ कृपामा महान हुनुहुन्छ, तपाईँ अति धन्यको प्रभु परमेश्वर हुनुहुन्छ। हामी जस्तो दुष्ट हामी पापी अधर्मीप्रति अति माया प्रेम गरिकन हामीलाई त्यो पापको कारण मृत्यु दण्डमा पर्नु दिएन, तर जहाँदेखि हामीलाई छुटकारा दिनको लागि प्रभु येशू ख्रीष्ट हाम्रो उद्धारक बनिकन संसारमा आउनुभयो र आफ्नो प्राणलाई त्यो क्रुसमा अर्पण गर्नुभयो र जसको बाटोले आज हामीले यो जीवन दानलाई हामीले पाउन सकेका छौँ। हामी यसको लागि धन्यवाद दिन्छौँ। त्यस घडीदेखि आजको यस घडीसम्म तपाईँ हाम्रो रक्षक बनिकन हाम्रो पक्ष भएर तपाईँ रहनु भएको छ, डोर्याउनु भएको छ, सम्हाल्नु भएको छ। यी सबैको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। बडाइ स्तुति होस्। आजको फेरि पनि यो साँझ पखमा यहाँ यसरी यो अनलाइनको जो सेवा हामीलाई यो गर्ने मौका प्रभु तपाईँले दिनुभयो, धन्यवाद दिन्छौँ। यो अन्तिम दिनमा आज हामीले यसरी जो हामीले यसरी खुलामखुला हामीले सेवाहरू हामीले गर्नु नसके नपाए तापनि आज हामी यस प्रकार यो लकडाउनको समयमा आज हामीले यस प्रकार यो अनलाइनबाट सेवा गर्ने प्रभुको दासहरूलाई यो ठुलो सुन्दर समय मौका दिइरहनु भएको छ। यी सबैको लागि धन्यवाद दिन्छौँ। र अब आजको समय पनि हामी यो सामथार सामरीको सानो झुन्डसँग अझ मिलिकन अनि यहाँ हेता सदाई बेङ्गलोरमा भएका तपाईँको प्रियजनहरूसँग, दासहरूसँग, साथै आज अनलाइनमा जोहरू यस सेवकाईमा सहभागी बनेका छन्, हे पिता परमेश्वर सबैसँग मिलिकन यो सानो सेवकाई गर्ने हामीलाई मौका दिनुभयो प्रभु, यसको लागि पनि धन्यवाद छ। अब दयालु परमेश्वर, म त केही होइन, म त यति दुर्बल कमजोर अवस्थामा छु, अज्ञान मूर्ख छु। आज मबाट आज केही पनि बन्न हुन सक्दैन। यसकारण प्रभु म आफै आफूलाई तपाईँको हातमा तपाईँको क्षमा सुम्पन्छु। प्रभु तपाईँले मलाई लिनुहोस् र मेरो कमजोरतालाई हटाइकन, मेरो सब प्रकारको बाहिरी भावना विचारलाई हटाइकन तपाईँको आत्माको द्वारा मलाई भर्ने काम गर्नुहोस्। जुन वचन आज हामीले पढेका छौँ, यो भजन 118 1देखि अन्तसम्म पढ्न दिनुभयो। र आज हे दयालु परमेश्वर, आज हामीले जुन शब्दहरू आज जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू छ, ती कुरा हामीले बुझाउनको लागि बुझ्नको लागि प्रभु तपाईँले त्यो आत्माको द्वारा सहायता दिइबक्सोस् भनिकन बिन्ती प्रार्थना गर्छौँ प्रभु। अब यो सबै मेरो आत्मा प्राण जीवन तपाईँको सोच्दै मेरो मलिनता अशुद्धता पवित्र कुरालाई बिल्कुल तपाईँको रगतको जो छिर्काउमा पवित्र हुन चाहँदै आफूलाई तपाईँको हातमा सौँप्दै प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाममा चढाउँदछौँ, सुनिग्रहण गर्नुहोस्।
आमेन।
हामीले परमेश्वरको वचन 118 अध्याय भजन सङ्ग्रहबाट हामी पढ्यौँ। अब यहाँनिर 118 अध्याय चाहिँ 29 पदसम्म रहेछ, तर हामीले सबै त अध्ययन गर्ने अहिले हामीलाई समय छैन। अहिले 8:30 हुँदै रहेछ। प्रभुले सहायता गरेको हुन् अनि तपाईँले यस वचनको लागि प्रार्थना चढाउनुहोस् मन मनमा हामी सबै। अनि जुन शब्द आज हाम्रो लागि आवश्यकता छ प्रभुले पुरा गरिदिएको हुन् भनेर। र अब हामी यहाँ पढ्यौँ, परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। त्यस कारण परमप्रभुलाई हामीले धन्यवाद चढाउनु अति नै आवश्यक छ भनिकन यहाँनिर प्रभुको वचनले भन्दैछ। किन भनेदेखि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको करुणा चाहिँ सधैँभरि नै हामीमाथि रहिरहेको छ, सुरुदेखि होइन, हाम्रो जीवनभरै उहाँको करुणा हामीसँग आज रहिरहेको बाटोले त आज हामीले परमप्रभुलाई धन्यवाद चढाउनु खाँचो छ। किनभने उहाँ यस्तो एउटा भला हुनुहुन्छ, असल हुनुहुन्छ भनिकन हामीले उहाँको हामी धन्यवाद सधैँ चढाइरहनु पर्ने कुरा। अनि हामीले यहाँनिर अब यी सबै विषयहरूलाई हामी हेर्दै जाँदाखेरि हामी सबै त हेर्न सक्दैनौँ। र अब यो उहाँको अब उहाँलाई धन्यवाद चढाउनेहरू को कोहरू हुन्, को कसले चाहिँ चढाउनु पर्छ या भन्नुपर्छ भन्ने विषयमा यहाँनिर 2 पददेखि हामी पढ्दै जाँदाखेरि त्यहाँ पाउँछ। अब इस्राएलले भनोस् उहाँको करुणा सदा रहिरहन्छ। इजरायलले भन्नुहोस् है, इजरायली वंश अर्थात् झुन्ड अर्थात् मण्डली जति छ हुनुहुन्छ उनीहरूले परमप्रभु परमेश्वरको हामीले धन्यवाद चढाउनुपर्छ या भन्नुपर्छ अरे। उहाँ चाहिँ कस्तो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनेर भनोस् भनिकन यहाँ भनिरहेको छ है। अब 3 पदमा, अब हारुनको घरानाले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारुनको घराना इजरायल एउटा समुदायलाई बताइयो, अनि हारुनको घराना चाहिँ एउटा परमेश्वरको घरमा सेवा गर्ने एउटा पुरोहित अर्थात् पुजारी अनि प्रभुको सेवकहरूलाई भन्दैछ। उनीहरूले पनि भनोस् अरे उहाँको करुणा सदा सर्वदा रहिरहन्छ, उहाँको करुणा सधैँभरि रहिरहन्छ। एका यो चाहिँ भनिरहनुपर्छ हामीले भनेर यहाँ भन्दैछ। अब 4 पदमा, अब उहाँको डर मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँको डर मान्नेहरूले पनि भनोस् अरे कि परमप्रभु चाहिँ सदा सर्वदा रहिरहन्छ भनेर। अब परमप्रभु सदा सर्वदा रहिरहन्छ भन्दाखेरि अब सधैँभरि नै, चाहे सुखमा होस् चाहे दुःखमा होस्, जस्तै प्रकारको विपद आपदमा किन नहोस्, तर परमप्रभु चाहिँ सधैँभरि नै उहाँको करुणा चाहिँ हामीमाथि रहिरहन्छ। जुन करुणाको बाटोले चाहिँ आज हामीले यो अनुग्रह अर्थात् दया हामी पाइरहेका छौँ। यस्तो सङ्कष्ट दिनमा, यस्तो परिस्थितिमा पनि हामी परमेश्वरको सेवा गर्नु, परमेश्वरको नामलाई लिनु, परमेश्वरको उपासना गर्नु, परमेश्वरलाई भक्ति चढाउने आज हामीलाई सुन्दर समय दिनुभएको छ। यो उहाँको करुणा हो, उहाँको कृपा हो। यस कारण चाहे जस्तै अवस्थामा होस् उहाँको करुणा चाहिँ हामीमाथि रहिरहन्छ, होइन, आजदेखि लिएर अन्तसम्म नै। तर हामीले यो विश्वास चाहिँ हृदयमा राखिरहनुपर्छ, परमप्रभु चाहिँ यस्तो असल हुनुहुन्छ भनेर। किन कस्तो खालको असल हो भन्दाखेरि चाहिँ परमेश्वर यस्तो प्रकारको परमेश्वर छ, जुन परमेश्वर आज तपाईँ हामीले पाएका छौँ र चिनेका छौँ, उहाँ चाहिँ भला हुनुहुन्छ भनेर। अनि किन भला हुन्छ भन्दाखेरि चाहिँ हामी मान्छे जाति जुनै भाषाको किन नहोस्, जुनै अवस्थाको किन नहोस्, तर परमेश्वरले आज मान्छे जातिप्रति यति करुणा अर्थात् कृपा राख्नु भएको छ, जसको बाटोले चाहिँ आज हामीले यो जीवनलाई हामीले प्राप्त गर्नु सकेका छौँ, होइन? हामी जानेको थिएन, हामीले बुझेको थिएन, या हामीले सुनेकै थिएन। न कसरी हामीले परमप्रभुको नाम पुकार्नु, परमप्रभुलाई धन्यवाद चढाउनु, र परमेश्वरको वचन आवाज सुसमाचारद्वारा हामीले सुन्नु पायौँ। अनि हाम्रो हृदयको सबै पापहरू प्रभुको वचनले देखाइदिनु भयो। अनि हामी यो कुरोलाई जान्नु सक्यो। प्रभुको वचनले खोलिकन हामीलाई सुनाउँदा बताउँदाखेरि आज हाम्रो हृदयमा सब पापै पापले भरिएको छ, अधर्मले भरिएको छ, दुष्टताले भरिएको छ, जस कारणले गर्दाखेरि हाम्रो आत्मा चाहिँ त्यो अनन्तको दण्ड मृत्यु त्यहाँनिर चाहिँ परमेश्वरले त्यहाँनिर तयार पारेको छ। यसकारण परमेश्वरले चाहिँ त्यस्तो अनन्त अनन्तको दण्ड र मृत्युमा चाहिँ नपरोस् भनेर मानिस जाति सबैले चाहिँ जीवन पाओस्, सबैले नै प्रभुलाई पाओस्, सबैले नै प्रभुलाई चिनोस्, सबैको आत्मा बाँचोस्, सबै परमेश्वरको राज्यभित्र प्रवेश होस् भनेर परमेश्वर यस्तो महान उसको करुणा आज मानिसप्रति राख्नु भएकोले गर्दाखेरि हामीले यहाँनिर प्रभुको वचन देख्दछौँ। अब अर्को कुरा हामी यहाँनिर के देख्छौँ भनेदेखि परमप्रभुको करुणा चाहिँ यस प्रकारले सधैँभरि रहिरहन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर 6 पदमा हामी एउटा शब्द हामी ध्यान लगाउँछौँ। त्यो के हो भन्दा परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र भनिकन यो शब्द छ। यो दाउदले यो कुरा गर्नुभएको छ। किन दाउदलाई यो गहिरो अनुभव छ। दाउदलाई प्रभुले एउटा नमुना बनाइकन राख्नु भएको छ कि परमप्रभुमा भरोसा पर्ने मान्छे, परमेश्वरमा विश्वास गर्ने मान्छेलाई परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले उहाँको पक्षमा रहनुहुन्छ। ऊ जस्तै अवस्थामा परोस्, उसले जे गर्नु परोस्, त परमेश्वर चाहिँ आज दाउदको पक्षमा भएर परमेश्वरले उनलाई एउटा नमुनाको पात्र बनाउनु भयो, यानि उनलाई एकदम परमेश्वरले सहायता गर्नुभएको छ।
त्यसले गर्दाखेरि आज दाउदले यो कुरा भन्नु सक्दछ कि परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ भनेर। यस कारणले गर्दाखेरि आज परमेश्वर कसरी हाम्रो पक्षमा रह्यो भन्ने कुरामा चाहिँ हामीले यहाँनिर रोमीको किताब 8 अध्यायको हामी 31-32 अलिकति पढ्छौँ। रोमी 8 अध्यायको 31 र 32, यहाँ पनि पढ्छौँ, तपाईँले सुन्नुहोस्। रोमी 8:31 अनि 32। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोध हुन सक्ला? उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सितैमा दिनुहुने छैन र भन्ने शब्द यहाँनिर पावलले यो कुरालाई अनुभव गरेको छ। पावलले पनि जसरी दाउदले परमप्रभुमा भरोसा राखेकोले गर्दा, उहाँमा विश्वास गरेकोले गर्दाखेरि अनि उहाँमा भर परेकोले गर्दाखेरि चाहिँ परमेश्वर दाउदको पक्षमा रहेर दाउदको सबै अवस्थामा परमेश्वर पक्षमा भएर हेर्नुभयो, लड्नुभयो, विजय गराउनु भयो। सबै अवस्थामा, दुःखमा, कष्टमा, सबै प्रकारको परिस्थितिमा परमेश्वर दाउदको साथमा रहेकोले गर्दाखेरि दाउदले यो कुरालाई अनुभव गर्न सके कि परमप्रभु चाहिँ मेरो पक्षमा छ, यसकारण मान्छे म डराउने छुइनँ, मान्छेले मलाई के गर्न सक्छ भन्ने उहाँको यो यस्तो प्रकारको एउटा भन्न सक्ने अर्को विश्वास हृदयभित्र, किन उसलाई अनुभव छ। उसको अनुभवको कुराहरू हामीले पढ्नु पर्यो भने बाइबलमा धेरै हामी यहाँनिर पाउन सक्दछौँ। र यहाँनिर यो रोमीको 8:31 र 32 पढ्दाखेरि यहाँ पनि पावलले पनि यस प्रकारले अनुभव गरेको छ। पावलले अनुभव गरेको छ। यहाँ के भन्दैछ, हामी यी कुराहरूको विषयमा के भनौँ त भने, अब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोध हुन सक्ला? अब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो विरोध को हुन सक्छ भनेको हामीलाई कसैले विरोध गर्नु सक्दैन भनेको परमेश्वर चाहिँ हाम्रो साथमा छ भने हामी हाम्रो विरोधमा कोही पनि उठ्नु सक्दैन। तर परमेश्वर चाहिँ के हुनुपर्छ, हाम्रो पक्षमा हुनुपर्छ। अब यस कारणले गर्दाखेरि यहाँ के भन्दैछ भने, मैले यो भन्न लागेको कुरा चाहिँ 32 पदमा के भन्दैछ भने, उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन भनेर भन्दैछ। आफ्नो पुत्र, आफ्नै छोरालाई पनि परमेश्वरले बाँकी राख्नु भएन, होइन? मेरो छोरा हो भनेर उसले स्वर्गमा सुखमा राख्नु भएन। तर आज तपाईँ नै हाम्रो लागि, मान्छे जातिको लागि चाहिँ परमेश्वर आफ्नो पुत्रलाई पनि हाम्रो लागि संसारमा दिनुभयो, होइन? यूहन्ना सुसमाचार 3 अध्यायको 16 पद हुन्छ, परमेश्वरले आफ्नो पुत्रलाई संसारको लागि दिनुभयो भनेर भन्दछ है। अनि भन्दा तर हामी सबका निम्ति उहाँलाई अर्पित दिनुभयो। प्रभु येशू ख्रीष्ट हामी सबैको लागि के गर्नुभयो, उहाँलाई चाहिँ तपाईँ हाम्रो लागि अर्पित दिनुभयो, सुम्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र भनेर यहाँ भन्दैछ है। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, हाम्रो पक्षमा, हाम्रो अवस्था जानेर है, हाम्रो स्थिति कमजोरता जानिकन परमेश्वर हाम्रो पक्षमा। किन भन्दाखेरि चाहिँ मान्छे चाहिँ परमेश्वरले एउटा सृष्टि गर्नुभएको, अनि त्यसमा परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएको छ, त्यो जीवनलाई पुगिदिनु भएको छ। एकदम त्यो कुरा, त्यो आत्मा चाहिँ नाश नहोस् भनेर त्यो चाहिँ अब फेरि जीवनमा आओस्, त्यो जीवनलाई प्राप्त गरेर प्रभु येशू ख्रीष्टको त्यो बलिदानमा विश्वास गरेर चाहिँ उनी सबै बाँचेर चाहिँ परमेश्वरकै घरमा परमेश्वरको राज्यमा आओस् भनिकन परमेश्वरले यस्तो प्रकारले आफ्नो हामी मान्छे जातिपट्टि पक्ष लिएर चाहिँ उहाँले यो काम गर्नुभएको कुराहरू। त्यही कारण यो पावलले यो कुरालाई अनुभव गरिकन उहाँले यो कुरो भन्न सक्दछ र भन्दछ है। अब उहाँको साथमा यहाँ के भन्दैछ, उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सितैमा दिनुहुने छैन र भन्ने भन्दछ। सबै कुरो उहाँले दिनुभएको छ। अनि सितैमा सम्झौँ, अब हामीले अहिले हामीलाई ज्योतिको खाँचो छ, त्यो ज्योतिको हामीलाई सितैमा दिनुभएको छ। हामीलाई होइन अब जीवनको खाँचो छ, त्यो सितैमा दिनुभएको छ। अनि हामीले संसारमा मान्छे जातिले चाहिने कुरा जति पनि छ सृष्टिको कुराहरू परमेश्वरले सबै नै हाम्रो लागि सितैमा दिनुभएको छ। यो सबै कुराको दाम हामीले तिर्नु परेको छैन। सब कुरा परमेश्वरले आज हाम्रो लागि दिनुभयो। किन? हाम्रो पक्षमा भएर। यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, अब उहाँ चाहिँ यस्तो भला हुनुहुन्छ भनेर उहाँको हामी के गर्नुपर्छ, करुणा चाहिँ सुरुदेखिको अनि अन्तसम्म नै हाम्रो साथमा रहिरहन्छ। जस्तै स्थितिमा होस्, कमजोरतामा होस्, होइन, परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ भनेर यहाँनिर प्रभुको वचनमा हामी पाउनु सक्दछौँ। यसै गर्दाखेरि चाहिँ यहाँनिर परमप्रभु हाम्रो पक्षमा छ, यसकारण हाम्रो विरोधमा कोही विरोध कोही हुन सक्दैन भनेर यहाँ भनेको छ। त्यस कारणले गर्दा तर हामी के गर्नुपर्छ, परमेश्वरले आज प्रभु चाहिँ हाम्रो पक्ष हुनुसम्ममा चाहिँ हाम्रो पनि विश्वास हुनुपर्छ, हाम्रो पनि प्रभुमै हामीले भर परेको हुनुपर्छ, उहाँमै आशा राखेको हुनुपर्छ, उहाँमा नै हामीले भरोसा राखेको हुनुपर्छ। अनि चाहिँ उहाँमा हामीले विश्वास राखेकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई पक्ष लिनुहुन्छ, हाम्रो सबै अवस्थामा उहाँले हामीलाई साथ दिन्छ, होइन, साथ दिन्छ। जस्तो अब दाउदलाई हामी हेर्नुपर्छ, तपाईँ हाम्रो लागि एउटा दाउद नमुना बनाएको छ। जस्तो दाउदको परमेश्वर आज त्यही परमेश्वर हाम्रो पनि हो। अनि जसरी दाउदले परमेश्वरलाई चिनेर परमेश्वर सामर्थ्य प्रभु हुनुहुन्छ, जीवित प्रभु हुनुहुन्छ, उहाँ चाहिँ महान प्रभु हुनुहुन्छ, सारा स्वर्ग पृथ्वीको सृष्टिकर्ता प्रभु परमेश्वर हुनुहुन्छ भनेर दाउदले जान्नु भएको थियो, चिन्नु भएको थियो। एक हरेक अवस्थामा दाउद परमेश्वरमा भरोसा परेकोले गर्दा, विश्वास गरेकोले गर्दा परमेश्वरले अब उसको पक्षमा भएर चाहिँ ऊ जुनै स्थितिमा जाँदा पनि दाउदले परमेश्वरमा भर पर्थ्यो, परमेश्वरमा आशा राख्थ्यो, परमेश्वरसँग उसले प्रार्थना गर्थ्यो, परमेश्वरसँग उसले बिन्ती गर्थ्यो। अनि परमेश्वरले उसको पक्ष लिएर चाहिँ परमेश्वरले उसलाई साथ दिन्थ्यो, या परमेश्वरले उसको पक्षमा भएर चाहिँ परमेश्वर अब उसले के हुन्थ्यो, विजय हुन्थ्यो, लडाइँमा विजय हुन्थ्यो। त्यस्तै प्रकारले आज तपाईँ हामी पनि यो संसारमा छ, हामी शरीरमा छौँ, अनि हामीले पनि यस्तै धेरैवटा स्थिति हाम्रो शरीरमा भएकोले गर्दा हामी खप्नुपर्छ, झेल्नुपर्छ। हाम्रो अगाडि आउँछ यस्तो सांसारिक अनेक किसिमका यस्तो दुष्टहरू, हमला गर्नेहरू हामीले हरेक परिस्थितिमा आउँछ। हामीलाई घटिगामी समस्या, हर किसिमको आज यस्तो प्रकारको एउटा हामीलाई भुल्याउने कुराहरू, फसाउने कुराहरू, गिराउने कुराहरू, लोभ लालचहरू आउँछ। हर किसिमको एउटा के अरे एउटा मनपर्दो कुराहरू, मनोरञ्जन कुराहरूले हामीलाई खिच्ने काम गर्छ। तर त्यति बेला हामी के गर्नुपर्छ, परमप्रभु मेरो पक्षमा छ भनेर जसले हृदयमा विश्वास गरेको छ अनि विश्वास राखेको छ भने आज परमेश्वरले आज तिनीहरूलाई के गर्नुहुन्छ, साथ दिनुहुन्छ। परमेश्वरले के साथ दिनुहुन्छ। यसले गर्दाखेरि यहाँ के भन्दैछ, पावलले पनि भन्दैछ, परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोध को हुन सक्छ। परमप्रभु चाहिँ हाम्रो साथमा छ भनेदेखि चाहिँ, अब हाम्रो पक्षमा छ भनेदेखि चाहिँ हाम्रो विरोधी कोही पनि हुन सक्दैन। तर हाम्रो विश्वास चाहिँ प्रभु परमेश्वरमा हामी राखेको हुनुपर्छ, अनि मात्रै चाहिँ आज परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ। यस कारण बाइबलमा हामी पाउँछौँ है, हामी धेरै यहाँनिर अगमवक्ताहरू, धेरै यहाँनिर इजरायलको राजाहरू होइन, यहुदाको राजाहरू, उनीहरूले परमेश्वरले चिनेकोहरूले परमेश्वरमा भर पर्दा, परमेश्वरमा आशा राख्दा उनीहरूमा विपद आउँछ, आपद आउँछ, शत्रुहरूको चारैतिरबाट हमला आउँछ। र त्यति बेला उनी कहाँ जानुहुन्थ्यो? परमप्रभुको शरणमा पर्थ्यो, परमप्रभुसँग प्रार्थना गर्नुहुन्थ्यो, परमेश्वरसँग उनले एकदम सहायता माग्नुहुन्थ्यो। त्यस बखतमा परमप्रभु परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ? साथ लिएर परमेश्वर उसको लड्नुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ आज दाउदले यो कुरा भन्नु सक्दछ। अनि यहाँ हामी पाउँछौँ एउटा वचन, हामी अलिकति राजाको किताबमा आइजाउँ, दोस्रो इतिहासमा अलिकति एउटा नमुनालाई हामी राखौँ, हेरौँ। अनि दोस्रो इतिहास हामी 15 अध्याय अलिकति पढौँ। दोस्रो इतिहास 15 अध्याय। हामीले पहिला पढ्नु पर्यो 16 अध्यायमा अलिक हेरौँ। 16 अध्याय, दोस्रो इतिहास 16 अध्याय, दोस्रो इतिहास 16 अध्याय। अनि आसा राजा एक पददेखि आसा राजाको शासनकालको 36औं वर्षमा इसरायलका राजा बासाले यहुदामाथि चढाइ गरेर यहुदाका राजा आसा कहाँ कसैले पनि आउजाउ गर्न नपाओस् भन्ने हेतुले रामा निर्माण गरे। तब आसाले परमप्रभुको भवन र राजभवनका भण्डारबाट चाँदी र सुन निकालेर दमस्कसमा बस्ने अरामका राजा बेनहदद कहाँ यसो भन्दै पठाए, जस्तो मेरा पिता र तपाईँका पिताको बिचमा एउटा बाचा थियो, त्यस्तै तपाईँ र मेरो बिचमा पनि होस्। हेर्नुहोस्, मैले तपाईँ कहाँ चाँदी र सुन पठाइदिएको छु, आउनुहोस् र इसरायलका राजा बासासितको तपाईँको बाचालाई तोडिदिनुहोस् र ऊ मबाट हटेर गइहालोस्। तब बेनहददले राजा आसाको कुरा मानि इसरायलका सहरहरूको विरोधमा आफ्ना फौजहरूका कप्तानहरू पठाए। अनि तिनीहरूले योन, दान, आबेल, मैम र नप्तालीका सबै भण्डारहरूका सहरहरूलाई प्रहार गरे। अनि यस्तो भयो, जब बासाले यो कुरा सुने, अब तिनले राममा निर्माण गर्न छोडे, आफ्नो काम बन्द गरे। अब राजा आसाले सारा यहुदाको साथमा यहुदालाई साथमा लगे। अनि उनीहरूले रामाका ढुङ्गाहरू र त्यसको काठ उठाएर लगे र जुन थोकहरूले बासाले रामा निर्माण गर्दै थिए ती चिजहरूले गेबा र मिस्पा निर्माण गरे। अब 7 पददेखि त्यस बेला दर्शी हनानी यहुदाका राजा आसा कहाँ आएर तिनलाई भने, तपाईँले अरामका राजामाथि भर पर्नुभयो, तब परमप्रभु आफ्ना परमेश्वरमाथि भर पर्नु भएन। यसैले अरामका राजाको सेना तपाईँको हातबाट उम्क्यो। के कुशीहरू र लुबीहरू अति नै धेरै रथहरू घोडचढीहरू भएको विशाल सेना थिएनन् र? तर तपाईँले परमप्रभुमाथि भर पर्नु भएको हुनाले उहाँले तिनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ, उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्। यसमा तपाईँले मूर्ख काम गर्नुभयो। यसैले अवधि उसो तपाईँका निम्ति लडाइँ नै लडाइँ हुनेछन्। अब हामी यति पढ्यौँ। यहाँनिर के कुरा गर्न लागेको भन्दाखेरि आशा राजाले अघिको समयमा चाहिँ हेर्नुहोस् है, अघिको समयमा चाहिँ उसले उसमाथि लडाइँ हमला आउँदाखेरि चाहिँ अब के थियो भने के कुशी जेर उनीहरू आए, उसको माथि अब आक्रमण गर्न आए। अनि धेरै त्यहाँनिर हामी पाउँछौँ, तिनीहरू एकदम रथहरू लिएर यहाँ 9 पदमा पढ्दैछ 14 कुशी जेर 10 लाख सेना र 3 रथ सही रथहरू लिएर उहाँको विरोधमा लडाइँ गर्न निस्के र मारेसासम्म आए। आशा राजा उनको विरोधमा निस्के। तिनीहरूले मरेसाको सपातको बेसीमा लडाइँ गर्न मोर्चा बाँधे। अनि आशाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारेर भने, हे परमप्रभु, चाहे धेरै हौँ चाहे शक्तिहीन, यस्ताहरूलाई सहायता गर्नु तपाईँका निम्ति केही पनि होइन। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, किनकि हामी तपाईँमाथि भर पर्छौँ र तपाईँको नाममा हामी यस भिडको विरुद्धमा गरिरहेका छौँ। हे परमप्रभु, तपाईँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, कुनै मानिस तपाईँमाथि प्रबल हुन नपाओस्। यस प्रकारले यहाँनिर राजा आशाले परमप्रभुमाथि भर परेर परमेश्वरमाथि प्रार्थना गर्नुभयो, अर्थात् सहायता माग्नुभयो, अर्थात् परमप्रभुमाथि उनी भरोसा पर्नुभयो। त्यस कारणले गर्दाखेरि अब राजा आशामाथि कति दुश्मनहरू उसले हमला गर्न आएका थिए र त्यस बेलामा उसले के गरेको थियो? परमप्रभु परमेश्वरमा भर परेको थियो। यस कारण परमप्रभुले आज उसलाई सहायता गर्नुभएको छ, उसको प्रार्थना सुनेर सहायता गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले उसलाई विजय गराउनु भएको थियो, होइन? तर पछिबाट हामी यता आएर हेर्दाखेरि 16 अध्यायमा हेर्दाखेरि त फेरि के गरेछ, अघि परमेश्वरमा भर पर्दा प्रार्थना गर्दाखेरि परमेश्वरले सहायता गर्नुभएको कुरालाई, परमेश्वरले उसको पक्षमा लड्नु भएको कुरालाई उसले भुले, बिर्से। त्यस कारणले गर्दाखेरि उसले पछिको फेरि पनि लडाइँमा चाहिँ उसले के गरे, परमेश्वरलाई बिर्सेर परमेश्वरलाई भर नपरेर चाहिँ मान्छेमाथि भर पर्यो। अरामको राजासँग सहायता माग्यो, बेनहददसँग सहायता माग्यो है। प्रभुको घरको भण्डारहरू, भवनको भण्डार लिएर सुन चाँदी लिएर दिएर उसलाई एकदम खुसी पारेर अब मसँग मिल, अनि म यो अब इसरायलको राजा बादशाहसँग अब हामी मिलेर लडाइँ गरौँ भनेर सहायता मागेर अब राजा आशाले यस्तो प्रकारले यो काम गर्नुभयो। र त्यस बखतमा के भयो भन्दाखेरि एकजना यहाँनिर अगमवक्ताले आइकन भन्दैछ, होइन, तिमीले त्यो अरामको मान्छे, अरामको सेना त एउटा दुश्मनी हो, तर तिनीहरूलाई तिमीले उम्काउनु भयो, होइन? कहाँ तिमीले एकदम अरामको राजा मान्छेमाथि भरोसा परेकोले गर्दाखेरि भनिकन भन्दछ। अब हेर्नुहोस् त, यसरी मान्छे जाति भएपछि चाहिँ क्या, अघि त्यो भलाइ गरेको कुरा, अघि असल गरेको कुरा, परमेश्वरले पक्ष लिएको कुरा, अनि त्यहाँ विजय भएको कुरालाई चाहिँ बिर्सिएर चाहिँ अब उसले अन्तमा के गरे, मानिसमाथि भर परे, होइन? यस कारणले गर्दाखेरि मानिसमाथि भर परेर सहायता मागे। त्यही परमेश्वरले के भन्नुभयो, त्यहाँ 9 पदमा गएर भन्दैछ, यसपल्ट चाहिँ अब तिमीले के गर्यौ, ठुलो गल्ती गर्नुभयो, भुल गर्नुभयो भने। त्यो मान्छे हो, हामी भुल गर्छन्। यस्तै आज यो जुन हाम्रो यो पाठबाट हामी सिकिरहेका छौँ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुराबाट हामी यो कुराले हेरिरहेका छौँ। तर परमेश्वरले हाम्रो पक्षमा भएर काम गर्नुसम्ममा चाहिँ, हाम्रो पक्ष लिनुसम्ममा चाहिँ हामीले पनि उहाँमा भरोसा परेकै हुनुपर्छ भन्ने कुरा हामी यहाँनिर यो प्रभुको वचनबाट हामी पाउन सक्दछौँ।
यसले गर्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ, सधैँभरि नै होइन, हामीले कहिले पनि बिर्सिनु हुँदैन, परमेश्वर मेरो पक्षमा छ, यो काम म कुनै कुरोदेखि म डराउँदिनँ, मान्छेले मलाई के गर्नु सक्छ भन्ने कुरा। यस कारणले यहाँनिर आउँ त प्रभुको वचनमा हिब्रूमा आइदिउँ। हिब्रू 13 अध्याय, हिब्रू 13 अध्याय हामी 6 पदमा आएर हेरौँ त।
यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र?
यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र है। हामी भन्न सक्छौँ प्रभु मेरो, हिम्मतसँग भन्न सक्छौँ प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ भनेर। यो हाम्रो विश्वास हाम्रो हुनुपर्छ है। हामीले यसरी प्रभुले जो गर्नुभएको छ त्यो कुरोलाई कहिले पनि बिर्सिनु हुन्न, बिर्सिनु हुँदैन। अनि सधैँ नै परमप्रभुमा भरोसा पर्दा, परमेश्वर सहायता माग्दा, परमेश्वरसँग मद्दत माग्दा परमेश्वरले चाहिँ हाम्रो पक्षमा भएर चाहिँ सबै कुरोबाट हामीलाई विजय गराउँछ। जस्तै हानि, जस्तै आज हाम्रो जीवनमा परिस्थिति आओस्, दुःख घटी कमी समस्याहरू जति पनि आइपरोस्, तर परमेश्वरमा भरोसा पर्दा, उहाँ भर पर्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो पक्षमा भएर चाहिँ सबै कुरोबाट हामीलाई सहायता दिनुहुन्छ। उहाँले हामीलाई मद्दत दिनुहुन्छ, गुहार गर्नुहुन्छ, अनि हाम्रो विश्वास बढ्छ, हाम्रो आनन्द बढ्छ, हाम्रो शान्ति बढ्छ। अनि हामी यस प्रकारको जीवनमा चाहिँ हामी जिउनु पर्ने भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउन सक्दछौँ। यसले गर्दाखेरि चाहिँ हामी यो भजन सङ्ग्रह 118 अध्यायमा धेरै विषयहरू छ, हामीले पढ्दाखेरि अब यो सबै विषय त हामीले यहाँनिर मनन गर्ने हाम्रो समय छैन। अब समयभरि हामीले यो वचनलाई हामी हेर्नुपर्नेछ। यहाँनिर भन्दैछ अब 8 अनि 9 पदमा पनि हामी पढ्छौँ। यहाँ भन्दैछ, मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो भनेर। मान्छेमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा पर्नु उत्तम हो। यो दाउदको यो जीवनको अनुभवको कुरा हो। अनि परमेश्वरले सबै कुरो गर्नु सक्नुहुन्छ, तर मान्छेमा केही पनि भर छैन भनेर है। अनि शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा पर्नु उत्तम हो है। अब राजाहरूमाथि, शासकहरूमाथि हामी भर पर्छौँ, तर उनले केही पनि गर्न सक्दैन। किन? उनीहरू चाहिँ मान्छे नै हो। 146 पढिदिनुहोस् त, 146 3 पदमा के भन्दैछ भजन सङ्ग्रहमा, त्यहाँ पनि भन्दैछ है, शासकहरूमाथि के नगर, भर नपर।
शासकहरूमाथि भरोसा नराख, न त मानिसको सन्तानमाथि नै राख, त्यससँग कुनै छुटकारा छैन।
यहाँ भन्दैछ, यहाँ पनि दाउदले भन्दैछ, शासकहरूमाथि भरोसा नराख, न त मानिसको सन्तानमाथि नै राख, त्यससँग कुनै छुटकारा छैन। मान्छेमा कुनै छुटकारा पाउन सक्दैन, मान्छेले केही पनि गर्न सक्दैन होइन, र परमेश्वरले मात्र सबै कुरो गर्नु सक्नुहुन्छ। यस कारणले यहाँ के भन्दैछ, मान्छे भनेको चाहिँ कस्तो हो भनेर चाहिँ 4 पदमा लेख्नु भएको छ, पढिदिनुहोस् त।
त्यसको सास निस्कन्छ, त्यो आफ्नो माटोमा फर्किजान्छ, त्यही दिन नै त्यसका कल्पनाहरू नष्ट हुन्छन्।
यहाँ भन्दैछ त्यसको सास निस्किन्छ, 4 पदमा है, माटोमा फर्किजान्छ, त्यही दिन नै हरू नष्ट हुन्छ। मान्छे चाहिँ यस्तै हो भने, मान्छे भन्ने शब्द चाहिँ, मानिस भन्ने शब्द चाहिँ एउटा माटो हो भनेर। यस कारण त्यो माटोमा के भर्छ, केही पनि छैन, केही पनि गर्न सक्दैन होइन। यस कारणले गर्दा परमेश्वर भनेको चाहिँ अब परमप्रभु परमेश्वर भनेको चाहिँ तपाईँ हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हो। उहाँ सबै उसको हातमा अधिकार छ अनि उहाँले सबै कुरो गर्नु सक्नुहुन्छ। उहाँ चाहिँ अन्तर्यामी सर्वव्यापी प्रभु परमेश्वर हो। यसकारण दाउदले परमेश्वरलाई चिनेको थियो, उहाँमा विश्वास गरेको थियो, उहाँमा भर परेको थियो। त्यसले गर्दाखेरि के भयो, ऊ परमेश्वर उसको पक्षमा भएर लड्नु भएको छ। जस्तै एउटा नक्सा हामी अलिकति राखौँ, त्यो नक्सा चाहिँ के हो भनेदेखि दाउद त्यो पलिस्तीहरूसँग, पलिस्तीहरूको त्यो अब सेनापति भनौँ गोलियतसँग, अब साउल पनि एउटा शक्तिशाली मान्छे राजा हो, अनि उसको मुनिका कति शासकहरू थिए, वीरताहरू थिए, इजरायलीहरूको कति त्यहाँनिर सेनाहरू थिए होइन। तर पलिस्तीको जुन चाहिँ त्यो सेना मध्येमा सबभन्दा वीरता एउटा के थियो, गोलियत थियो। अनि उसले चाहिँ अब सेनाहरूको परमेश्वरको विरोधमा चाहिँ ललकारिरहेको थियो होइन, एकदम उसले भनिरहेको थियो होइन, उसको विरोधमा ललकारिरहेको थियो। तर यहाँनिर हामी पाउँछौँ दाउद को थियो? ऊ एउटा गोठाला मान्छे होइन, एउटा सानो गोठाला मान्छे, सबै दाजुभाइ भाइभन्दा कान्छो, अनि ऊ एउटा गोठालो मान्छे। गोठालोले के जानेको हुन्छ होइन? गोठालोले त्यही गाई वस्तु भाउ अब चराउनु, पानी खुवाउनु, यसै भरपेट राख्नु, सुक्खामा राख्नु, यति होइन गोठालोहरूको काम। अनि उसलाई केही पढाइको कुरा आएन त्यहाँनिर होइन, उसलाई यताउता जाने के गर्ने उसको केही उसको थिएन त्यो ज्ञान। तरै पनि आज दाउदले के कुरालाई सिक्यो भन्दाखेरि चाहिँ ऊ गोठालोको काम गर्दाखेरि चाहिँ अब भेडा बाख्रा हेर्नु पर्दाखेरि चाहिँ गोठालो त हो, त्यहाँनिर भालुले, बाघ या चितुवाले है, सिंहले त्यो भेडा बाख्रालाई आक्रमण गर्थ्यो अनि फारेर लाने काम गर्थ्यो। तर त्यति बेला दाउदले के गर्थ्यो होइन, दाउदले त्यो भालुलाई पनि पक्रेर त्यो भेडा पाठालाई खसाउने काम गर्थ्यो अरे होइन। यस्तो बाइबलमा लेखेको 17 अध्याय, पहिला शमूएल 17 अध्यायमा लेखेको छ। अनि सिंह बाख्राले पनि त्यो भेडा बाख्रालाई पाठाहरूलाई आएर यसरी आक्रमण गर्दा पक्रिँदाखेरि दाउदले के गर्थ्यो, गएर समातेर उसको मुखै च्यातिदिन्थ्यो अनि त्यो पाठालाई चाहिँ बचाउने काम गर्थ्यो। गोठालाको चाहिँ त्यो हो। हामीले पनि गोठाला गरेको हो, गोठालै हो हामी पनि। हामीले पनि त्यसरी नै अब कुनै स्यालहरूले कुनै चितुवाले खान्छ कि होइन भनेर एकदम हामीले जोगाउँछौँ अनि त्यसको राम्रो हेरचाह गर्छौँ। त्यसै प्रकारले दाउद, र दाउदमा के थियो, दाउद एउटा सानो केटा गोठाला हो, तर उसले के गर्थ्यो, भालुको मुख पनि च्यातिदिन्थ्यो, भालुलाई पनि खतम गर्थ्यो पाठोलाई बचाउनको लागि। सिंहलाई पनि आउँदाखेरि पक्रेर मुख फारेर मारिदिन्थे, पाठोलाई अब च्याप्प टोकेको पाठोलाई बचाउने काम गर्थ्यो। त्यो कसरी भयो? र होइन, एउटा पशु र अजुरी जाति हो होइन, त्यो बेधडक के उसको डर थियो, तर त्यस्तालाई पनि दाउदले के गर्नुहुन्थ्यो, यसरी पक्रेर समातेर भने। अनि यस कारणले गर्दाखेरि दाउदले के भन्थ्यो, परमप्रभुले मलाई सहायता गर्नुभयो, परमप्रभुले मलाई सहायता गर्नुभयो र म यो कुरो गर्न सकेँ भन्ने कुरा चाहिँ यहाँनिर 17 अध्याय पहिला शमूएलमा लेखिदिएको छ। अलिकति त्यसलाई हेरेर हामी राख्छौँ। अब यो चाहिँ परमप्रभुमा भर परेको कुराहरूबाट हामी केही हेर्न लागेको छ। परमप्रभु पक्षमा हुनको लागि चाहिँ अब हामीले त्यो अनुभव गर्नुपर्दो रहेछ भन्ने कुरा हामी हेर्छौँ। 17 अध्याय 17 अध्याय हामीले यहाँनिर 35 पददेखि पढौँ। यहाँ माथि अलिक 34 पददेखि हेर्दै जाउँ त।
तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना बाबुका भेडाहरूको गोठालो गर्थ्यो, अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। तब म निस्किएर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरोधमा उठ्थ्यो तब म त्यसलाई त्यसको दाढीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ।
पढ्दैछु।
तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यस खतना नभएको पलिस्ती पनि ती मध्येका एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। दाउदले अझै भने, परम प्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ।
यो विश्वास दाउदलाई थियो है। यहाँ भन्दैछ, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ 36 पदमा पढ्नुपर्छ, तपाईँको दासले सिंहलाई पनि र भालुलाई पनि मारेको छ, अनि त्यस खतना नभएको पलिस्ती पनि तीमध्येका एउटा झैँ हुनेछ, किनकि त्यसले जीवित परमेश्वरको सेनाहरूको निन्दा गरेको छ। दाउदले अझै भने, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुनेछ। अब हेर्नुहोस् है, दाउदले के भन्दैछ भन्दा, परमप्रभु जसले मलाई सिंहको पन्जा र भालुको पन्जाबाट छुटकारा दिनुभयो, उहाँले मलाई त्यस पलिस्तीको हातबाट पनि छुटकारा दिनुहुन्छ भनेर यस्तै प्रकारले उसलाई त्यो अनुभव थियो। त्यसले गर्दाखेरि यो परिस्थिति केही पनि होइन, यो त मान्छे हो भन्ने कुरा। सिंह र भालु त एउटा पशु हो, त्यो अधुरी जाति हो, तर यो त मान्छे हो, मान्छे त केही पनि होइन भन्ने कुरा चाहिँ उसले भन्दछ। परमेश्वरको सामर्थ्यमा चाहिँ यो झन् केही पनि होइन भनेर आज दाउदले परमेश्वरमा पुरा भरोसा परेकोले, विश्वास उसको हृदयमा भएकोले गर्दाखेरि चाहिँ उसले यो कुरा गरिकन आज त्यो गोलियत सबैभन्दा एकदम बलियो मान्छे, वीरता मान्छे, ऊ देखा पर्दाखेरि पलिस्तीको सेनाबाट निस्केर आउँदाखेरि इजरायलले त भाग्थ्यो पर्यो, डरले क्या भाग्थ्यो, लडेको त होइन, भाग्थ्यो। तर भरै दाउदले सेनाहरूका परमप्रभु परमेश्वरको नाममा भर परेर उसले त्यो सानो एउटा गोइत्रो र त्यो ढुङ्गाले, एउटा ढुङ्गाले होइन आँट गरेर गोलियतले हान्दाखेरि त्यो ढुङ्गा उसको निधारमा गएर, अनि त्यो वीरता जुन चाहिँ त्यो पलिस्तीको सेनाको अब त्यो वीर मान्छे होइन, त्यसलाई खतम गरेपछि त्यो ढलिगयो। अनि सबै इजरायलीहरू चाहिँ त्यो गोलियत मऱ्यो है भनेपछि देखेपछि त त्यो पलिस्तीहरू चाहिँ के भयो, उता भाग्नु थाल्यो। उता भागेपछि त अब यहाँनिर इजरायली सेनाहरू चाहिँ आफ्नो आफ्नो हातमा हतियार लिएर अब बसिरहेको छ है, उता जानु सकेको थिएन। तर त्यसलाई मारेपछि त्यो पलिस्ती उता फर्क्यो। उता फर्किँदाखेरि यताबाट खेद्दै लगेर चाहिँ तिनीहरूलाई खतम गर्ने काम गर्दछ। तर अब कसबाट? दाउदबाट। परमेश्वरले दाउद पक्षमा भएर चाहिँ आज उसले परमेश्वरमा भरोसा परेकोले गर्दा अनि परमेश्वरले पनि दाउदलाई के गर्नुभयो, उसको पक्षमा भएर लड्नुभयो। यो त मान्छेको बुद्धि होइन, होइन, मान्छेको हो भने त साउलको झिलम र त्यो सबै अस्त्र शस्त्र जो लडाइँको लड्ने थियो नि त, तर उसले सबै उसले उतारेर सकेन। तर उसले परमेश्वरमा विश्वास गरेको छ, मेरो सानो ढुङ्गाले पनि काम गर्छ। अनि आज दाउदले चाहिँ परमेश्वरको सहायता पाएकोले गर्दाखेरि उहाँ भरोसा परेको र उसले भन्न सके, परमप्रभु चाहिँ मेरो पक्षमा हुनुहुन्छ, त्यसकारण म डराउने छैन, मान्छे केही पनि होइन भने। तपाईँ हामीले पनि यस्तो प्रकारको के गर्नुपर्छ, विश्वास गर्नुपर्छ, अर्थात् उहाँमा भर परेको हुनुपर्छ। अनि चाहिँ परमप्रभुले हामीलाई के गर्नुहुन्छ, साथ दिनुहुन्छ। तर हामी भुल्यो भने, बिर्स्यो भन्ने चाहिँ परमेश्वरको साथ पाउँदैन। हामीले अब अर्कोतिर ध्यान लगायो भने, अर्कोतिर हामीले मन लगायो भने उनले त्यागिहाल्छ, होइन? मलाई चाहिँ विश्वास गरेन पछि त कहाँ मलाई विश्वास गर, मलाई भर पर। दोस्रो इतिहास 16 अध्यायको 9 पद अनुसार होइन, जसले चाहिँ म प्रति भक्ति गर्छन्, म प्रति नजर लाउँछ, हेर्छ, आज उनीहरूप्रति म के गर्छु, सहायता दिन्छु। त्यति पढौँ त, दोस्रो इतिहास 16 9लाई अलिक पढौँ, अब राख्दैछ है। 16:9।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ, उनीहरूका आँखाहरू उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्।
यहाँ भन्दैछ, किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ। अब हामी हृदय चाहिँ परमप्रभुप्रति एकदम सिद्ध राख्नुपर्छ, उहाँमा भर परेको हुनुपर्छ। अनि भन्दैछ उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन् भने भन्दैछ। परमेश्वरले चाहिँ अझ हेरिबस्छ। को आज परमप्रभुप्रति जसको हृदय चाहिँ परमप्रभुप्रति सिद्ध छ। आज तपाईँ हाम्रो हृदय चाहिँ परमप्रभुप्रति सिद्ध भनेको मतलब चाहिँ हामी कतै पनि हामीले आज विचार नराखेर खालि परमप्रभु नै हो मेरो सब कुछ भन्ने परमप्रभु नै भर परेको, विश्वास गरेको, उहाँमै रहिरहेको आज हाम्रो जीवन छ भने, उहाँमै हामीले भक्ति चलाइरहेको छ भनेदेखि चाहिँ, उहाँमै हामीले विश्वास गरेको छ भनेदेखि चाहिँ उहाँले आफ्नो सामर्थ्य आज हामीलाई देखाउनु अनि उहाँको आँखा चाहिँ हामीप्रति यताउता दौडिरहन्छन् अथवा हेरिरहन्छन् भनिकन भन्दैछ। त्यो कारण हामीले कहिले पनि भुलमा पर्नु हुँदैन। ल, अब हामी यतिमा राख्दैछौँ। प्रभुले सानो वचन पढेमा हामीलाई आशिष दिएका हुन्।